ए
यो सासु र ज्वाइँले दिमाग खान्छ मम्मी पनि।
दामी हो गुर, फेरि दामी हो गुर, यो दामी हो गुर। हेलो हेलो नमस्ते everyone, this is Miss Sujan and welcome back to my another vlog. And आज चाहिँ हाम्रो रुममा आउनु भएको छ यहाँ भाइरल दिदी शर्मिला, चिया पसलका मालिक नि। अनि दामी हो गिरगिर गिर।
अनि यहाँ अर्को।
अर्को हुनुहुन्छ उहाँ पुचुङ्ग्री।
आमा, म त केही डलेको छुइनँ, उता लगा।
पुचुङ्ग्री, ए पुचुङ्ग्री, आमा पुचुङ्ग्री। उहाँ म्याडम रेडी हुँदै हुनुहुन्छ फेरि उहाँ बुढी खोला जाने भनेर होइन साथी हो। सो आजको भ्लग चाहिँ मैले यहीँबाट स्टार्ट गरिसकेँ officially. So you know guys, this is Sujan and welcome back to my another vlog. मैले अघि भनेको भनेन थाहा छैन, त्यही भएर रिपिट गरेर भनिदिएको यो फेरि भने। सो गाइज, आजको भ्लग हामी जाँदैछौँ खनारको बुढी खोला झर्ना है त। त्यहाँ गएर हामी
सुरुली खेल्छौँ, कट्टु च्याताल्छौँ, भाइरल हुन्छ।
सुरुली खेल्ने अरे उयोले यो चाहिँ चत्याउने भयो, यो चाक चाक चाके देखाउँदैछु फेरि यो। म यहाँ रेडी भइसकेँ साथीहरू, जाँदा जाँदा यहाँ रातै पार्न आँटिसक्यो। यिनीहरूको कहिले यो सकिने लागेन हो किन भन त अर्सिका, मैले ढाँटेको भए म भान्जी यहाँ, यो भान्जीलाई सोध्नुहोस्, यो भान्जीलाई सोध्नुहोस् तपाईँहरू, यो भान्जीलाई सोध्नुहोस्।
हो।
ओइ भन्देऊ तिमी भन्देऊ, रात पर्न लाग्यो कि लागेन यहाँ? यो दिदी र के अरे यो मम्मी र माइजूले कत्रो बेड लगाएको हो किन?
होइन भन्नु बहिनी, होइन भन,
तिमी भनिदेऊ, तिमी भनिदेऊ छिटो यता आउन, आमाको चाक देखिन्छ त्यता। हे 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 भनिदेऊ, तिमी भनिदेऊ, हे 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 यता आऊ, यता हेर न आसु।
होइन भन्नु बहिनी, होइन भन बहिनी।
ए मामा हो, मामा होइन म मामा
यसले बोला ल बोला।
हो किन नानी?
केही बोल्नु।
फेरि म चिप्लेटी खेलाउँदिनँ त्यहाँ बुढी खोलाको गुहे पानीमा,
नयाँ सुरुवाल लागेको छ, च्यातिन्छ। नयाँ सुरुवाल लागेको
म फेरि खेलाउँदिनँ। छिटो गर न यार, तिमीहरू कस्तो ढिलो गरेको यार आमामा।
भइसक्यो, भइसक्यो,
कस्तो छ त
केही बोल्नुहोस्
मस्कारा मात्रै
मेरो साथी हो?
तपाईँहरू। दिनुहोस्, तपाईँलाई म परी बनाइदिन्छु तपाईँको।
भयो भएन।
हेलो हेलो साथी हो, ल फाइनल्ली यो बुढी खोलातिर यहाँ चाहिँ हटिया लाग्दैछ, हटिया। यो हो बजार, मान्छे छन् हजार हजार, सुन्दर सुन्दर भन्ने चाहिँ यहाँ चाहिँ पुरै फ्ल्यागहरू लगाएको छ। यहाँदेखि चाहिँ हामी पूर्व जानुपर्ने हुन्छ। बुढी झर्ना खनार लेखिरहेछ। लास्टै भिड छ त बे यहीँदेखि। झर्नाकै भिड हो यो कि होइन?
झर्नाको भिड हो।
उयो लागेको रहेछ हटिया।
होइन, झर्नाको पनि भिड हो कि साथीहरू
सो हेरौँ अब त्यहाँनिर कतिको भिडभाड छ, बोराबाद जस्तै हो कि। सो हामी चाहिँ लाग्यो मैले पूर्वतिर है। तपाईँहरूले मेरो भ्लग हेर्दै हुन्छ भने चाहिँ लोकेसन चाहिँ खनार आइपुगेपछि पूर्व लाग्नुपर्छ। सो यो नहरको किनारै किनार, यो नहरको किनारै किनार गयो भने चाहिँ बुढी खोला झर्ना पुगिन्छ भन्ने आश छ। हामी फाइनली जाममा परिसकेको छौँ। यो अगाडि बस्ने दिदीको चाहिँ दोकान छ कि क्या, भुजाको यो बोकेर जानु भएको छ।
फर्किने बाटो सबै रोक्ने बेला भयो।
यो त बोराबादभन्दा कडा जाम पर्यो साथी हो।
यो डिसभुटे बाटो पनि यति साह्रो जाम।
दादागिरी देखाउनु पर्ने भयो मैले, डम्मैले छिराएँ, म पनि अब छिराउँदै हिँड्छु।
एउटा बाइकमा चारजना।
हो हो हिँडौँ न हो, हिँडौँ हिँडौँ।
ए दुईटा रहेछ नि त बाटो।
यो दाइले पनि घुसाउन खोजिरहेछ, अनि कहाँबाट होस् त, हुन त ऊ पनि आउन पाउँदैन नि त, त्यही भएर पनि हो जबरजस्ती घुसाइदिएको।
यसमा कसको गल्ती छ?
अहिले चाहिँ जिक्सरको गल्ती हो है, अगाडि चाहिँ उसले छिरायो, मैले छोडिदिएको।
देखाउनु पर्ने
छुला है छुला, अन रेकर्ड छ नि फेरि छुयो भने त।
फाइनली खुल्यो, फाइनली खुल्यो। दिदी आउँदैछ, हिँड्नु न हौ, हिँड्नु। के भएको यो अगाडिको दाइ? यतातिर श्रम संस्कृतिका मान्छे पनि छन्, तर किन हो उहाँहरूले चाहिँ जहिले बेल्चा र सेल्चा बोकेर हिँड्नुपर्ने? अब चाहिँ हिलोमा जानु पऱ्यो कि जुत्ता फाँक हुने भयो यार।
मलाई वाक्क लाग्यो त। तपाईँले यताबाट जानुपर्छ ल।
कताबाट? हामी त यताबाट जाने हो, बारीबाट। यताबाट जा। ए बोराबाद आइपुग्यो, बोराबाद। कुइरा काट न, कसरी एकै ठाउँ हुन्छ हौ? हरायो भने त तिम्रो जिम्मा होइन, पार्किङमा राखेपछि।
भाइ अनि यो रोडलाई पार्किङ चाहिँ कसले भन्छ? कहाँ हिँडेको अरे दिदी तपाईँहरू?
ओइ भाइरल हेर्न आएको अरे, वाक्कै आएको, एक घन्टै लाग्यो त्यहाँदेखि यहाँ आउन।
कहाँ जाने अरे बहिनी?
ए होइन, आधी बाटो मान्छे लागेको।
ल ओछ्यानमै सुते जस्तो सुत्नु भयो त अर्काको बाइकमा। भाटभटेनी पनि जानु मन छैन?
बरु भाटपाटी नि गएको भए हुन्थ्यो भन्दै थिएँ।
मामा कस्तो फिल भइरहेको तपाईँलाई?
कसरी भन्दैछु क्या?
दुइटैको एकै ठाउँ छ, बिल नहराउनु त। ल साथी होइन, फाइनल्ली आइसक्यो है। आउन चाहिँ आइयो, बोराबाद भन्छ अरे यो।
फाइनली बोरा बाटो आयो।
ए यहाँदेखि यतापट्टि रहेछ। ऊ ल हेलमेट बोक, तिम्रो काम हो। हेलमेट चाहिँ मैले जिम्मा लगाइदिएको हर्षियालाई होइन, यहाँ रहेछ है त साथीहरू। आमामामा कति हल्लिएको यो। अब एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ नहोस् यहाँनिर है। ल साथी हो है, आउन चाहिँ आयो, अब हेर्ने चाहिँ के होइन, यति हो है।
हेलो, के भयो? फोन गरी गरी के भयो नभन्नु न, म चाहिँ भन्छु के भयो? हामी यहाँ बाहिर ठाउँ घुम्न आएको छु, म भर्खरै आइपुगेको।
ल यही छ, यही छ। अनि बोलेको चाहिँ सुन्नेको छ कि छैन मलाई थाहा भएन। पुरा डिजे बजिरहेछ, डिजे यहाँ यतातिर।
उहाँ हेर्दा, उहाँ नाचेको उहाँ।
उहाँ फेरि सोलो डान्स गरिरह।
यस्तो जाडोमा।
तपाईँले मलाई भनेको के कला भने मैले सुनिनँ।
ल साथी हो होइन, बुढी खोला झर्ना चाहिँ हामी फाइनल्ली आइसकेको छौँ। तर यहाँनिर हल्का चाहिँ के भन्दाखेरि मेला मेला टाइपको भाइब्स पनि आउँदो रहेछ होइन। मेला आए जस्तो पनि लागिरहेछ। कहाँ गयो, कस्तो ठुलो हिलो यो होइन, मेला आए जस्तो पनि लागिरहेछ नि त हल्का होइन।
खेलिदिएर कहाँ पुऱ्याइनु?
बुढी खोला मेला सब झ्यापमा कहाँदेखि झर्ने हो यो? अब यसो पानीमा जानु पर्यो, फोटोसोटो खिच्नु पर्यो भनेर हिँडेको, ठाउँै भेटिनँ। उता पल्लोपट्टि नगएको पारिपट्टि चाहिँ हामी यत्रो घुम्नुपर्ने रहेछ है। यस्तो अवस्था पनि छ, पत्त टुच्च लगाएर मस्त सुत्दिने यो जिन्दगी पनि रिल्याक्स हो नि होइन।
अनि रिल्याक्स गर्न आएको, रिल्याक्स गर्ने
ऊ त हजुरबाको जिन्दगी रिल्याक्स हो नि त, टुच्च लगायो ड्याममा सुत्यो आराम।
बाजुबा कहाँ छु भनेर थाहा नै छैन। तोरीबारी माडेर ढुट्टो हुने भयो।
तोरीबारी फेरि ढुट्टो बनाइसक्यो यतातिर। अनि हामी चाहिँ जाने अब यहाँ तल र यहाँबाट चाहिँ राम्रो देखिने रहेछ।
भन्नुहोस् कि यता देखा बुझ्नु, जसले जे भन्नुहोस् कि रमाइलो गर्नलाई नि कहीँ कहीँ ठाउँ जोड्दैनन् उहाँ। हेर्नुहोस् भिड।
अनि कि होइन साथी हो, यो चिप्लेटी छ नि, यो चिप्लेटीमा चिप्लिन चाहिँ फलामकै चाक लिएर आउनुपर्छ होला त्यो, नत्र त फाँक हुन्छ यहाँ। अनि अर्को कुरा साथीहरू, तपाईँहरूको चाकको मैला फाल्नु छ भने चाहिँ यहाँ आएर चिप्लिनु है, यहाँ आएर चिप्लिनुपर्छ, चाकको मैला सब जान्छ ट्याक्क लाएर।
घरमा त कति चिसो हुनु।
बवाल छ यार यो ठाउँ चाहिँ, दामी हो क्या, इन्जिनियरिङ चाहिँ खतरै छ होइन। क्राउड पनि ठिकै हो, ठाउँ ठुलो छ नि त। मलाई लास्टै रमाइलो लागिरहेको छ साथीहरू, लास्ट रमाइलो लागिरहेको छ। त्यहाँ गएर हेर्नुभन्दा नि यहाँ माथिबाट त्यहाँनिर क्या त नुहाउनेहरू चिप्लेको हेर्नलाई मलाई यस्तो मजा लागिरहेछ। यिनीहरूलाई जाडो पनि नलागेको, के साह्रो मान्छेहरूलाई जाडो पनि नलागेको यस्तोमा नुहाउनुलाई। अनि त्यो चाक त ढुट्टो भएको होला, फलामकै चाकहरू होला अरे यिनीहरूको त। यहाँ आउनेहरूको त सबको फलामको चाक हो कि क्या, कि फलाम फिट गरेर राखेको छ क्या, यस्तोमा चिप्लेर त फाँक भयो होला त यिनीहरूको चाक त। अनि ल उहाँ हेर त, ऊ पेन्ट लाएर के अरे साडी लाएर पनि चिप्लिरहनु भएको छ ऊ। उहाँ ऊ
खै छुन्न त के
नसकिने भयो, नसकिने भयो। हामी मान्छेहरूलाई चाहिँ भाइरल ठाउँ चाहिँ जानै पर्ने है।
कुन मलाई एकचोटि
ल फाइनली हामी लाग्यौँ अब पानी भयो ठाउँमा।
साथी हो
अनि उसलाई चाहिँ मैले दौडेर लानुपर्ने हुन्छ, ऊ फेरि पल्टिहाल्छ साथीहरू।
होइन,
गोलुमोलु छ, पल्ट्यो भने के गर्ने हो भनेर पक्रेर
गोलुमोलु हुन्छ। यत्रो बोकाएको छ होइन, जबरजस्ती मलाई यहाँ साथी ल्याएको हो कि पिउन ल्याएको हो कि घुमाउनु ल्याएको हो कि मै कन्फ्युज भइसकेँ।
अब यसरी पक्रेर त हिँड्नै पर्यो। गोलुमोलु छ, पल्ट्यो भने फेरि एकैचोटि तलतिर झर्छ कि साथी हो, त्यही भएर पक्रेर हिँडिरहेको मैले होइन।
हाँसेरै पल्टिन्छ हाँसेरै पल्टिन्छ।
हाँस्दा हाँस्दै पल्टिन्छ फेरि यो मान्छे, अचम्मको छ हौ। अरू त अब ए ल ल गर्दै लडे लडे भनेर लड्छ, ऊ त हाँस्दा हाँस्दै पल्टिदिन्छ फेरि। हो अब हिँड्दै त हिँड्दै त पल्टिन्छ त्यो आयो। ल अब चाहिँ हामी झरेको होइन। यहाँ व्यापारहरू चाहिँ खतरा छ, बहिनीको व्यापार रहेछ यहाँ, यता चटपटे पसल रहेछ, यताहरू बच्चाहरूले फेरि खुट्टा सिधा मेहेन्दी त यहाँ फेरि सानोमा दह्रो लगायो यार, यस्तो मेहेन्दीहरू बोलबम मेलामा खतरा लगायो यार हामीले।
मन पर्थ्यो मलाई,
तर फेरि छाला चाहिँ पुरा पुरा जान्छ नि फेरि यसले कडा भयो भने चाहिँ।
खाँदैछ अर्को उहाँ हेर न, भ्याइ नभ्याइ
अनि यहाँ यी धुलो चाहिँ फेरि यस्तो छ, यस्तो
नयाँ लुगा लाएर आयो भने पुरानो हुन्छ।
यहाँबाटको भ्यू चाहिँ यस्तो छ। ल हामी आइपुग्यौँ खोलामा, अहिले खोलामा छौँ।
अब चाहिँ खिच्दै त फोटो।
आमामा ल
रक्सी खाएर नाचे जतिको नाच्छ होइन, रक्सी खाएर नाचेको होला हौ त चिसोमा त।
गीत दामी बजिरह। ऊ ऊ ऊ ऊ गइरहेछ है, गइरह। माथिबाट म्युजिक बजाइरहेछ कि भाइब चाहिँ दामी जाउँदो रहेछ है। यहाँबाट डिजे हानिरहेछ। ल है बोराबादले पनि केही सिक्नु पर्यो, कसरी म्यानेजमेन्ट गर्ने हो भनेर चाहिँ सिक्नु पर्यो है बोराबादको पर्यटक व्यवस्थापकहरूले पनि। यहाँ आएर चाहिँ यत्तिको सर्ट टाइममा यत्तिको व्यवस्थापन गरेको छ यहाँनिर, त्यो चाहिँ मलाई एकदम सही लाग्यो है साथी हो।
बुझ्यो?
हो किन भन् त, बोराबादमा यस्तो छ?
अन्त छैन नि, न यो नेपालको झन्डा छ न म्युजिक छ।
छैन नि, नेपालको झन्डा छ तर यत्तिको व्यवस्थापन छैन क्या
छ
यहाँ काउन्ट गर त कतिवटा छ।
त्यहाँको व्यवस्थापकहरूले। सर्ट टाइममा यत्तिको व्यवस्थापन गरेको छ यहाँ, दामी लाग्यो मलाई। ए ल है बोराबादका व्यवस्थापकहरू, if you watching my video, सिक्नु पर्यो केही कुरा चाहिँ तपाईँहरूले पनि। अब हामी त ननुहाउने होइन,
खो पानी
अँ हामीले घरबाटै नुहाएर आएको।
ननुहाउने साथी।
फोटो खिच्देऊ त मेरो।
नुहाएको पानी चाहिँ यहाँ यति यति रहेछ फेरि। आमामा पानी अलिक गहिरो गहिरो रहेछ, उता जाम भनेको नहुने भयो यार।
अहिले कि
तिमी त हाँस्दा हाँस्दै लड्छौ भने कपिराइट चाहिँ हान्छ जस्तो छ क्या म्युजिकले गर्दाखेरि।
के पनि हो।
बबाल भाइब चाहिँ बबाल छ है यहाँको। त्यत्तिकै त नुहाएको होइन रहेछ नि होइन, अब गीतले गर्दा पनि नुहाएको भयो मान्छेहरू यहाँ।
बहिनी आएर न चिसोमा कपाल खोलेर
उहाँ आएर उहाँ साथीहरू दिदीलाई पुरा गीत लागिसक्यो, नाच्दैछ दिदी ऊ।
चोलीमा
ए
पनि त्यस्तै छ।
लेलो पुदिना, लेलो पुदिना। अनि साडीमा सुरुले हानिदिइराख त यिनीहरूले, अनि साडीमा त फाँक हुन्छ त, साडीमा चिप्ली हानेर त फाँक हुन्छ त। अनि यिनीहरूको त बम त।
साडी खुवाउनुहुन्छ हौ। पनि त्यस्तै छ।
डिजेले गीत चाहिँ खतरा खतरा हालिरहेको छ यार यहाँ।
सेम सेम दोमुखा है, अलिअलि दोमुखा दोमुखा टाइपको रहेछ क्या। यहाँनिर चाहिँ पिकनिक खान आएर टक्कसँगले चाहिँ इन्जोय हुने रहेछ क्या पिकनिक खान चाहिँ। दाइको यहाँ दाइ फलामको चाक लिएर आउनु भएको थियो, पेन चाहिँ अलिक फलामको परेन कि क्या हो है? तपाईँको फलामको चाक परेछ, पेन चाहिँ अलिक परेन छ, त्यही भएर च्यात्ते। दाइको च्यातेको पेन चाहिँ दाइको च्यातेको, दाइको चाक चाहिँ फलामको परेछ, पेन चाहिँ फलामको परेन अरे। यहाँबाट जान मन लागेन, त्यही भएर हामी भागेको अब साथीहरू यहाँबाट। साइडबाट हिँडिदिनु भएको भए हामी पनि जान्थ्यौँ। आन्टीहरू हिँड्न जान्नु भएन। मासाले आन्टी हो, तिमीलाई हिँड्न आउँदैन। यसरी हिँड्नु नि, यसरी हिँड्छ नि, कहाँ हिँड्छ त नि। ओ सिटी कहाँ रोकेको सिटी, ओ सिटी कहाँ रोकेको चिकन सिटी,
यो अलिक भएन यहाँ चाहिँ।
माग चिकन सिटी
अब मान्छे उभिएको छ आधी बाटोमा अनि।
कस्तो हो, अरिगरी सिभिक सेन्स छैन भने जस्तो पारा हो नि त साथी हो। ल लाग्दै ल घरतिर। अनि आजको भ्लगलाई चाहिँ यहाँ इन्ड हानिदिन्छु ल साथीहरू होइन। तपाईँहरूले हेर्नु भएको छ भने thanks for watching, हेर्नुभएको छैन भने पनि हेरिदिनु होला भन्दै म के भन्दैछु मैले थाहा छैन होइन। सो जतिजनाले हेर्नुभयो अन्तिमसम्म प्लिज सब्सक्राइब चाहिँ गर्नु हो, इन्जोय गर्नु होला।